Hello guys, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णमा हृदयदेखि मेरो ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई। र आज चाहिँ हामी फेरि धेरै समय पश्चात चाहिँ घुम्न जाँदैछौँ। टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले बुझिसक्नु भएको छ। आज चाहिँ हामी धरहरा जाँदैछौँ घुम्नको लागि। लगभग एक महिना जति भएको थियो हामी बाहिर ननिस्किएको भन्नाले पनि घुम्नलाई ननिस्किएको एक महिना जति भएको थियो। हामी अस्ति नै एक महिना अगाडि चाहिँ हामी चन्द्रगिरी घुम्न गएका थियौँ। त्यो मेरो फर्स्ट भ्लग पनि थियो, तपाईँले हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने मेरो च्यानलमा सर्च गरेर हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको यो भिडियोलाई लाइक गर्नुहोला, सुरुमै लाइक गर्नुहोला अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि आफ्नो साथीभाइ आफ्नो परिवारमा सेयर गर्नुहोला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र आज चाहिँ हामी धरहरा घुम्नको लागि जाँदैछौँ। परिवार नै भन्नुपर्छ, हामी परिवार नै जाँदैछौँ। के कस्तो हुन्छ म तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउने नै छु। त्यहाँको दृश्यहरू, बाटोमा जाँदै गएको दृश्यहरू देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो अब सुरु हुन्छ। ओके गाइज, हामी चाहिँ बाटो लागिसक्यौँ। अब हामी चाहिँ इमाडोल जाने,
छोरीलाई चाहिँ जहिले बोक्नु पर्ने होइन।
इमाडोल जानुपर्ने अनि इमाडोल गएर अनि त्यसपछि मम्मीलाई त लाने नै हो, मिल्छ भने बाबाले पनि लाने विचार छ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अब हामी देखाउँछौँ। यो नाइकीमा त जहिले नहिँड्ने हो, छोरी त पुरै घोडामा होइन, हो कि होइन? घोडै चढ्नुपर्ने, खालि बाबालाई दुःख दिनुपर्ने होइन। ठुली भएपछि आमा मामा के गरेर रहेछु भन्ने हुन्छ। ल गाइस, हामी जाँदैछौँ।
हामीलाई त सपोर्ट पनि गर्दैन नि छोरी बाबाले भ्लगमा नि।
हाम्रो के भन्छ अरे, हाम्रो उदेखि हाम्रो बिल्डिङदेखि हिँडिसक्यौँ।
छोरी
अब हामी इमाडोल पुग्छौँ अनि त्यसपछि फेरि देखाइहाल्छु म।
छोरी
तेरिका बल्ल तल्ल आयो यार, च्यापेर कति धेरै भिड हो। यति भिड त कुनै गाडीमा पनि देखाएको छैन अहिलेसम्म नि, होइन बुढी?
खै लड्छ है छोरी।
अरू बेला भन्दा नि यति साह्रो त थिएन।
अरू भन्दा पनि मान्छे झर्ने
आमामा म कृष्ण मन्दिर झर्नुपर्ने झन्डै बोर्को पुऱ्याइदियो भने यति भिड होइन। आमामा। त्यही गाइस, इमाडोल चाहिँ आइसकेका छौँ। अब मम्मी बाबाको कोठा चाहिँ पुग्न बाँकी छ, त्यसपछि जानुपर्ने छ। यो गाडीमा त सकिँदैन, ट्याक्सीमै जानुपर्छ, इनड्राइभ गरेरै जानुपर्छ, नत्र सकिँदैन। यसमा त च्यापेरै मार्छ यार कसम।
हामीलाई त ठिकै हो, बुढाबुढीलाई चाहिँ गाह्रो।
बुढाबुढीलाई गाह्रो। छोरी किन पछाडि आउनु ल।
आउनु न छिटो।
ल गाइस, एकछिनपछि फेरि देखाउँछु म। ओके, हामी चाहिँ हिँड्दैछौँ। गाडी चाहिँ कहाँ आइपुग्यो भन्ने कुरा हो, कहाँ छ खै? हाम्रो ट्याक्सी चाहिँ आइसकेको छ। ए यो मोबाइल बोक ल बुढी। ल अगाडि को बस्ने?
नाइकी बनाउनु अगाडि
मम्मी बसोस् न कि के हो? ओके,
म
दरम दरम मकै मकै बारी डरम दरम।
टावर आइपुग्यौँ है, आइपुग्यौँ। सुन्दर नेपाल टेलिकमको त्यो अफिस रे। टिकट काटौँ अनि छिर्नुपर्छ। टिकट काट्ने यता रहेछ, हेर्न सक्नुहुन्छ। ल गर्मी भयो है,
भर्खर एकजना सुने कि
गर्मी भयो
लिएर जाने।
है साथीहरू। टिकट काटेर अनि हामी प्रवेश गरिसक्यौँ पहिलोचोटि। धरहरा यो यस्तो रहेछ,
राम्रो रहेछ, मन पर्यो।
आउँदै हुनुहुन्छ। यो चाहिँ के गरे हो म भन्छु क्या, यो अलिकति च्यातेर चाहिँ के गरे हो चम्म लाग्छ। धरहरा टाढादेखि हेर्दा पो सानो हो चाहिँ देखेको है, यहाँबाट त हो। के पुरानो ठुटो कता छ हौ ढलेको, यसको नजिकै छ हौ।
पुरानो
कति बाहिरदेखि हेर्दा 9 तला हो, भित्र त कति 22 तला कि कति तला छ अरे हौ। पहिला चढौँ अनि त्यसपछि भरे आएर यता घुम्ने। ओके ल ओके प्रवेश गरियो। भर्याङदेखि जाउँ है। ल यस्तो छ, लिफ्टमा चढेर आउने झर्दाखेरि आजै पुगिन्छ। के हस्पिटल जस्तो देखिन्छ त नि। केही छैन, केही छैन। कतिखेर पुग्ने छोरी? माथि कतिखेर पुग्ने? ल तिन तला, तिन तलादेखि पुग्ने। ए फोर्थ फ्लोरदेखि हेर्दाखेरि यस्तो देखिन्छ। जान सुई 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 सुई। ल 9 तलामा आइपुग्यो। ए मान्छे त पुरै स्या स्या र फ्या फ्या भइसक्यो। यस्तो छ, गाह्रो छ। धर लिफ्टमै आउँदा पनि हुने हो। अब अहिलेलाई चाहिँ हिँडेर आउनु भनेर अब त गाह्रो पाउने रहेछ हो, गाठे गाह्रो पाउँदो रहेछ नि। अझै छ नि 22 तलै कति भन्ने सुनेको, आधी पनि आएको छैन अहिले। ओहो आमामा, कसो आउँदाखेरि चाहिँ बरु माथिदेखि चाहिँ आउनुपर्ने रहेछ हिँडेर। यहाँ उकालो जानु त गाह्रो पो हुँदो रहेछ हौ। साथीहरू को को घुम्न आउनु भएको छ यसो कमेन्ट गर्नुहोस् है। हामी त फर्स्ट टाइम हो। 12 तलामा आइपुग्यौँ, हिँड्नै नसकिने अवस्था भइसक्यो। लिफ्ट यो त नआउने रहेछ अब त।
हुनै हुँदैन। आउनु।
अब त हिँडेरै जानुपर्ने रहेछ, तलैदेखि आउनुपर्ने रहेछ कि त। ओहो 12 तलादेखि हेरौँ त। ए आमा हो, ल हेर्नुहोस् है घर त पुरै देख्छ त हेर। ओहो हो, छिम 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 छिम। है साथीहरू ल तल त पुरै यस्तो देखिने रहेछ। आम्मामामा, ल हेर्नुहोस् है गाइज, हेर्नुहोस् है, हेर्नुहोस् 12 तला देखेको दृश्य।
अब कतिखेर माथि पुग्नु पर्ने टुप्पोमा। ए जमै जम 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 र 13। हिँडेर आएर गल्ती गरिछ। 17सम्म हिँड्ने मान्छे खतरा। ओहो अझै छ, पसिनै पसिना भइसक्यो। 18 पुग्यौँ, 19 पुग्यो, 19। अब त पुग्यो कि क्या हो? अब त पुगिसक्यो कि क्या भनेको त खोइ। ए 19 रहेछ, 19 तला। ओहो हो हो, गाह्रो हुँदो रहेछ नि हौ। ल हामी चाहिँ सेतो टावरको टुप्पोमा आइसक्यौँ है साथीहरू। कहाँ हिँडेको? यहाँदेखि हेर्ने हो। ल ओहो के भनेको?
के कहाँ यहाँ पाउँदैन आइसक्रिम?
आम्मा पुरानो धरहरा भत्किएको 72 सालले ढलाको धरहरा के हो, देखेन?
ऊ त्यो मामु
जस्ता माथि छाएर हौ, हेर्न ल।
ऊ चम निलो जस्तो
पहिलाको धरहरा हो त्यहाँ छ।
सिसा सब कोही
ऊ त्यो जालीले घेरेको छ नि, त्यही हो। त्यो जस्ता माथि राखेर संरक्षण गरेर राखेको क्या, संरक्षण गरेर राखेको त्यहाँ छ।
ओइ मान्छे खै न एक्लो
ओके ल यति रहेछ हौ। सर हिँडौँ न ल, एक फोनको एकछिनमा खिचौँ न। सर हेरौँ त, संरक्षण गरेर त्यो हो धरहरा। यो त सेतो टावर भन्छ नि, सेतो टावर। के भयो? यहाँ पाउँदैन नि छोरी, भुइँमा पो पाउने, यहाँ त पाउँदैन आइसक्रिम। कति धेरै घर हेर्नु त, घर। आइआइआई नहाने नहाने, भुइँमा पाउँछ क्या, भुइँमा पाउँछ। ल ल कस्तो देखेको आम्मा, दामी देखेको छ। यहाँदेखि दृश्य चाहिँ यस्तो देखिने रहेछ, ठिकै रहेछ होइन? रमिता हेर्नलाई चाहिँ ठिकै रहेछ। सेतो टावर यतिको काम लाग्यो। कति हो यसमा त करोडौँ अरबौँ खर्च भएर बनाएको यार। 2075देखि सुरु गरेको बनाउन भर्खरै भर्खरै सकिया रहेछ।
चुच्चो यहाँ माथि छ।
चुच्चौ माथि छ, यहाँदेखि नदेखिने रहेछ। अनि घामले पो मार्यो।
चन्द्र पनि दिख्यौँ धरलाई दिख्यौँ जेठा दिख्यौँ नानी हिमालयन जेठाले
यति त रहेछ नि 200मा।
रहेछ।
हामीले पैसा तिरेको यति हेर्नलाई हो। पसिना पसिना।
धरहरा चाम्नु हुन्छ।
अब लिफ्टमा जाने हो, जाँदाखेरि लिफ्टमा क्या, लिफ्टमा जाने।
सिखिते पनि।
त्यो त खिच्नु परेन, पछिसम्म सम्झना रहन्छ नि। अनि यो भिडियो खिचेपछि सधैँभरि रहिरहन्छ। यो धरहरा त एकचोटि चढिन्छ होइन, तर अब यो भिडियो त सधैँभरि रहिरहन्छ। त्यो हो क्या,
मेचेरमा चाहिँ उठ्यो।
मेटिँदैन। यो युट्युबमा हाल्छु नि त, युट्युबमा राख्ने हो क्या, कहिले मेटिँदैन।
गर्मी भयो।
ल सरी, ओके ल। ए नाइकीमा किन रोको? यो रोको खिच्नु ए सरी, होइन रोको खिच्नुपर्छ क्या यसलाई। ल है धरहरा सक्यो। ए ठ्याक्कै यहाँदेखि निस्किँदाखेरि ठ्याक्कै पुरानो धरहरा यहाँ रहेछ। यस्तो नि यहाँ खिच्ने हो अब। ए धरहरा के भन्नु, सेतो टावर धरहरा त यहाँ छ गाइस। यो त चुन मास के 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 मिसाएर बनाएको रे नि त। के किन्नु के किन्ने, यहाँ पाउँदैन क्या छोरी, एकछिन न।
नाइकी यहाँ पाउँदैन क्या, त्यहाँ पनि पाउँदैन क्या।
ल साथीहरू हामी चाहिँ अब फर्किन लागिसक्यौँ खाजा साजा खाएर। हेलो, ए हजुर हजुर, जाममा पर्नु भएको छ? ए ए हुन्छ हुन्छ, हस् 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 हस्। ल है हाम्रो इनड्राइभ पनि आउँदैछ, यहाँ आउँदैछ यहाँ। ए छोरीको पनि भोक मरिसक्यो होला होइन? छोरी भोक मऱ्यो है? आइसक्रिम खान नपाएर, खाजा खान नपाएर रिसाएर भिडियो पनि बनाउन पाइएन। अब यस्तै हो साथीहरू, अब अर्को भ्लग चाहिँ दामी तरिकाले बनाउनु पर्छ। अब यो पालि यस्तै भयो भन्दा नि हुन्छ है, होइन? यस्तै भइहाल्यो। हाम्रो ड्राइभर साहब रन्केर आउँदै हुनुहुन्छ। धरहराकै ठ्याक्कै पछाडि छ हामी चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ। यता अगाडि धरहरा डेन्टलको ठ्याक्कै अगाडिपट्टि बसिरहेछौँ। ट्याक्सी चढेपछि भेट्नुपर्छ साथीहरू है त। ओके हाम्रो ट्याक्सी चाहिँ आइसकेको छ। ल साथीहरू अब चाहिँ हामी घर जाने, अनि घरमा गएपछि भेटौँ साथीहरू हुन्छ। ल ल अब गाइस
यहाँ पनि पो रहेछ।
यहाँ पनि जामै जाम।
म त्यहाँ पनि रातै देखाएको छ ऊबाट नै, त्यो आरएमसीबाट रत्न पार्कसम्म।
ए
फेरि सिँगै घुम्नुपर्छ त्यहाँबाट। अहिले म यहीँ अड्किया हो कि
जाम के सर? ए
यसकै अगाडि यो वान वे हो, यताबाट आउनु पाएन, उताबाट जानलाई ठ्याक्कै त्यहाँ अड्केर।
ए आज के सर जाम हो कि सधैँ यस्तै हो?
प्रायः यस्तै नै हुन्छ।
यस्तै नै हुन्छ है। ल है साथीहरू हामी त आइपुग्यौँ बल्ल तल्ल, जामै जाममा फसेर महाबिजोग, के गर्नु गाह्रो छ नि। ल है साथीहरू इमाडो लगाइसक्यौँ। अब भिडियो पनि इन्डिङ गरौँ। के कस्तो लाग्यो भिडियो राम्रोसँग गर्नु पाइएन, त्यही पनि आफूले सक्ने राम्रो कोसिस गरेको छु। माया गरिदिनु होला मेरो भिडियोलाई र भिडियोलाई लाइक गरिदिनुहोस्। लाइक गर्नुभएको छैन भने कमेन्ट गर्नुहोस् अनि साथीहरूलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। बाई।